आयुष र अलिजे अन्ततः विवाह बन्धनमा बाँधिएका छन्। यो जोडीलाई नव वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। नेपालका चर्चित टिकटकर आयुष सिंह ठकुरीले चाहिँ पाकिस्तानकी अर्कै चर्चित टिकटकर अलिजे जमानीसँग टिकटकको माध्यमबाटै सम्बन्ध बढाउँदै गएका थिए र उनीहरूको प्रेम पनि हाँसो ठट्टाकै रूपमा यो सञ्जालबाटै विकसित हुँदै गयो र पछि उनीहरू भेटघाट पनि गरे। दुबईमा बसिरहेको अलिजेको परिवारसँग चाहिँ आयुषको भेटघाट भयो। आयुष पनि उहीँ गए। पछि अलिजे पनि नेपाल आइन्। यिनीहरूको जीवन एउटा प्रेमिल जीवन एकदम अगाडि बढिरहेको थियो। पछि अरू अरूको जीवनमा जस्तै यिनीहरूको जीवनमा पनि धेरै उतार चढावहरू आए। घर परिवारसँग झैझगडा जस्तो पनि भयो। काठमाडौँमा घर बनाए अलिजे जमानी दुवैजनाको कमाइबाट, टिकटकबाट यिनीहरूले राम्रै कमाइ पनि गरे। त्यो घर बनाएर घरको चाहिँ पूजाआजा र घरमा भित्रिने इत्यादि सिलसिलामा चाहिँ आमासँगको विवाद अलिकति आइदियो। आमाले चाहिँ अब अर्को विवाह गरेर आफ्नो अर्को परिवार, छोरा पनि छ, परिवार छ भन्ने जस्ता कुराहरू बाहिर आइदिएपछि अलिकति आमासँगको तनावले गर्दा यी दुईजनाको जोडीको सम्बन्धमा पनि केही तनाव आयो। मानिसहरू सारा सम्पूर्ण मानिस, टिकटक समाज चाहिँ सबै उनीहरूको जीवनप्रति आइलाग्यो। कसैले पक्षमा त कसैले विपक्षमा, कसैले अलिजेलाई विरोध गर्ने, कसैले आयुषलाई र कसैले आमालाई। यी सारा तनाव पनि अब थिग्रेर गएका छन्। को के हो, जे हुनुपर्ने त्यही कुराहरू भइसकेको अवस्था छ। कतिपय जसले जे तर्कहरू राखे ती तर्कहरू आफ्नो ठाउँमा अब खारिएर पग्लेर त्यसले एउटा आकार लिएको होला, होइन? र अहिले आएर भने अब काठमाडौँ जिल्ला अदालतमा उनीहरूले विवाह गरेर सर्टिफिकेटै देखाइदिएका छन् र त्यस पछाडि अब उनीहरूको चाहिँ जीवन अगाडि बढ्ने एउटा मोडमा पुगेको छ। अब जुनसुकै जोडीले पनि आफ्नो प्रेमिल जीवन पूर्ण सफल भएको हेर्न चाहन्छ। अब यी दुवै पक्षको परिवारहरूबाट यिनीहरूलाई चाहिँ पूर्ण सरसहयोग भएर यिनीहरूको वैवाहिक जीवन चाहिँ सफल होस् भन्ने शुभकामना हामी पनि दिन चाहन्छौँ। र जनमानसले पनि उनीहरूको प्राइभेसीमा ज्यादाभन्दा ज्यादा पसेर यता यस्तो भयो, उता यस्तो भयो भन्ने जस्ता कुराहरू, कतिपय धार्मिक असहिष्णुताका कुराहरू पनि, किनकि अब आयुष यतापट्टि नेपालका हिन्दू धर्मावलम्बी परिवारबाट छन् भने अब स्वाभाविक रूपले पाकिस्तानी अलिजे जमानी मुस्लिम समुदाय, मुस्लिम धर्म, मुस्लिम बिलिफबाट प्रतिनिधित्व गर्दछन्। यस किसिमका विवाहहरू नेपालमा पहिला नभएका पनि होइनन्, होइन? त्यसले गर्दाखेरि चाहिँ उनीहरूको यी सारा कुराहरूलाई ओभरकम गर्दै उनीहरूले चाहिँ यो आफ्नो वैवाहिक जीवनलाई अगाडि बढाउन सकुन्। हार्दिक मङ्गलमय शुभकामना छ फेरि पनि।